कुन शैक्षणिक योजना कसले स्वीकृत गर्छ, कुन शैक्षणिक योजना कसले तयार गर्छ अनि कसले स्वीकृत गर्छ, आउनुहोस् है यस भिडियोमा। प्रधानाध्यापकले कुन कुन योजना बनाउँछन् त? प्रधानाध्यापकले तयार गर्ने योजनाहरू चाहिँ वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिका। वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिका एउटै हो, जसमा शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्ममा विद्यालयमा के कस्ता क्रियाकलापहरू कहिले कहिले कसरी सम्पन्न गरिन्छन् भन्ने कुरा उल्लेख गरिएको हुन्छ। यो निर्माण गर्ने काम प्रधानाध्यापकको। त्यसैगरी प्रधानाध्यापकले साप्ताहिक तथा दैनिक कार्यतालिका पनि निर्माण गर्छन् र विद्यालयमा प्रधानाध्यापकले निर्माण गर्ने वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिका अर्थात् साप्ताहिक दैनिक कार्यतालिका चाहिँ कसले स्वीकृत गर्दछ त भन्दा यो चाहिँ स्वीकृत गर्ने काम भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्ने काम गर्छन्। अर्को विषय शिक्षकले के के योजना बनाउँछन्? विषय शिक्षकले बनाउने योजना चाहिँ विषय शिक्षकले बनाउने योजना वार्षिक कार्य योजना, वार्षिक पाठयोजना वा वार्षिक शैक्षणिक योजना भनेको एउटै हो। वार्षिक कार्य योजना, वार्षिक पाठयोजना वा वार्षिक शैक्षणिक योजना, यो चाहिँ शिक्षकले आफूले पढाउनु पर्ने विषयवस्तुको एक वर्षभरिमा के कसरी पढाउने भन्ने विषयको यो विस्तृत योजना हो। त्यसैगरी विषय शिक्षकले बनाउने अर्को योजना हो एकाइ योजना, जुन चाहिँ विद्यालय स्तरमा बनाउँछन्। अनि अर्को योजना चाहिँ हो दैनिक पाठयोजना अनि शिक्षण सुधार योजना टिप। यति योजना, यो चारवटा योजना चाहिँ विषय शिक्षकले निर्माण गर्छन् र यसको स्वीकृति दिने काम चाहिँ प्रधानाध्यापकले हो, अर्थात् प्रधानाध्यापकले स्वीकृति गर्ने हो। अब अर्को योजना छ यहाँ पाठ्यक्रम विकास केन्द्रले बनाउने योजना। पाठ्यक्रम विकास केन्द्रले चाहिँ एउटा योजना बनाउँछ, शैक्षणिक योजना, जुन चाहिँ एकाइ योजना हो। यो राष्ट्रिय स्तरमा निर्माण गरिन्छ र यसलाई चाहिँ कसले स्वीकृत गर्दछ त भन्दा यसलाई चाहिँ स्वीकृत गर्ने काम नेपाल सरकारले स्वीकृत गर्छ। यसरी प्रधानाध्यापकले बनाउने योजनाहरूमा वार्षिक कार्यपात्रो वा कार्यतालिका र साप्ताहिक तथा दैनिक कार्यतालिका हो भने विषय शिक्षकले बनाउने योजनामा वार्षिक कार्ययोजना वा वार्षिक शैक्षणिक योजना वा वार्षिक पाठयोजना अनि एकाइ योजना यो विद्यालय स्तरको, अनि दैनिक पाठयोजना र शिक्षण सुधार योजना हो भने पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्ने शैक्षणिक योजना चाहिँ एकाइ योजना हो, यो राष्ट्रिय स्तरमा बनाइएको हुन्छ र यो चाहिँ नेपाल सरकारले स्वीकृत गर्छ।